कल्पना गर्नुहोस्, दुईजना मानिसले लटरी टिकट किन्छन्। दुवैले एउटै पसलबाट, एउटै दिनमा, एउटै मूल्यमा टिकट किन्छन्। तर एकजनाले करोडौं रुपैयाँ जित्छ, अर्कोले भने केही पनि जित्दैन। अब प्रश्न उठ्छ, के एकजना वास्तवमै भाग्यमानी थियो कि यो सबै संयोग मात्र थियो? किनकि विज्ञानले भन्छ, भाग्य भन्ने कुरा हामीले सोचे जस्तो रहस्यमय नहुन पनि सक्छ। यो भिडियोको अन्त्यसम्ममा तपाईले बुझ्न सक्नुहुन्छ कि भाग्यलाई केही हदसम्म नियन्त्रण गर्न पनि सकिन्छ। वास्तवमा भाग्य के हो? मानिसहरूलाई भाग्यका कथा धेरै मनपर्छ। अचानक धनी बनेको व्यापारी, सधैँ हार्ने जुवारी, अन्तिम सेकेन्डमा गोल गर्ने खेलाडी, यी सबैलाई हामी भाग्य भन्छौँ। तर वैज्ञानिकहरू भन्छन्, धेरैजसो अवस्थामा यो भाग्य होइन, यो प्रोब्याबिलिटी अर्थात् सम्भावनाको खेल हो। यदि तपाईले एउटा सिक्का उछाल्नुभयो भने हेड आउने सम्भावना 50% हुन्छ। यदि लगातार 5 पटक हेड आयो भने धेरै मानिस सोच्छन्, अब त टेल्स आउने पालो हो। तर विज्ञान भन्छ, प्रत्येक पटकको उछाल स्वतन्त्र हुन्छ। अर्थात् 5 पटक हेड आए पनि छैठौं पटक हेड आउने सम्भावना अझै 50% नै हुन्छ। यो भ्रमलाई मनोविज्ञानमा ग्याम्बलर्स फलेसी भनिन्छ। अब कल्पना गर्नुहोस्, दुईजना उद्यमी छन्। एकजनाले जीवनमा एउटै व्यवसाय सुरु गर्छ, अर्कोले भने 5वटा नयाँ आइडियामा काम गर्छ। केही वर्षपछि एकजना सफल हुन्छ। मानिसहरू भन्छन्, ऊ त धेरै भाग्यमानी रहेछ। तर वास्तवमा के भयो? उसले धेरै अवसरहरू सिर्जना गर्यो। जति धेरै प्रयास, उति धेरै सफल हुने सम्भावना। यसैले सफल मानिसहरू प्राय भाग्यमानी देखिन्छन्, तर वास्तवमा उनीहरूले सम्भावना बढाएका हुन्छन्। मानिसको दिमाग पूर्ण रूपमा तर्कसङ्गत हुँदैन। हामीसँग धेरै साइकोलोजिकल बायस हुन्छन्। उदाहरणका लागि, जब राम्रो कुरा हुन्छ, हामी भन्छौँ, आज त म धेरै भाग्यमानी रहेछु। तर जब नराम्रो हुन्छ, हामी भन्छौँ, आज त मेरो भाग्य खराब छ। तर मनोवैज्ञानिक अनुसन्धानले देखाएको छ, जो मानिसले आफूलाई भाग्यमानी मान्छन्, तिनीहरूले नयाँ अवसर छिटो देख्छन्, धेरै मानिसहरूसँग कुरा गर्छन्, जोखिम लिन डराउँदैनन्। र यसको परिणाम के हुन्छ? उनीहरूको जीवनमा सकारात्मक घटनाहरू बढ्न थाल्छन्। अर्थात् भाग्य कहिलेकाहीँ सेल्फ फुलफिलिङ प्रोफेसी अर्थात् आत्मपूर्ति गर्ने भविष्यवाणी बन्न सक्छ। अब कुरा गरौँ भाग्यको लुकेको सूत्रको। वैज्ञानिकहरूले सफल मानिसहरूको जीवन अध्ययन गर्दा चारवटा मुख्य कुरा भेटाए। धेरै अवसर खोज्नु, छिटो निर्णय लिनु, असफलताबाट सिक्नु, धेरै मानिससँग नेटवर्क बनाउनु। यी प्रत्येक कुराले सफलताको सम्भावना थोरै थोरै बढाउँछ। समयसँगै यो सम्भावना जम्मा हुँदै जान्छ। उदाहरणका लागि प्रसिद्ध आविष्कारक थोमस एडिसनले बत्ती अर्थात् लाइट बल्ब बनाउनु अघि करिब 1000 भन्दा बढी प्रयोग गरेका थिए। मानिसहरूले उनलाई भाग्यमानी आविष्कारक भने, तर वास्तवमा उनले केवल अरूभन्दा धेरै प्रयास गरेका थिए। त्यसो भए के भाग्य वास्तवमै हुन्छ? उत्तर हो, हुन्छ, तर हामीले सोचे जस्तो होइन। भाग्य प्राय सम्भावनाको गणित, सही निर्णय र मनोवैज्ञानिक दृष्टिकोणको संयोजन हो। दुनियाँ केही हदसम्म र्यान्डम हुन सक्छ, तर तपाईले कति अवसर सिर्जना गर्नुहुन्छ त्यो भने पूर्ण रूपमा तपाईको हातमा हुन्छ। सबैभन्दा भाग्यमानी मानिसहरू सधैँ सबैभन्दा बुद्धिमान हुँदैनन्, तर उनीहरू सधैँ प्रयास गर्छन्, असफल हुन डराउँदैनन्, नयाँ अवसर खोजिरहन्छन् र अन्ततः सम्भावना उनीहरूको पक्षमा काम गर्न थाल्छ।